Welcome back to my YouTube channel. It's me Sirjana Adhikari. म तपाईँहरूको सामु नयाँ दिनको साथ नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन। मैले चाहिँ भिडियो यहाँ बाहिर आएर घामबाट स्टार्ट गरिसकेको छु हैन। अनि तातो तातो घाम छ, धेरै नबोलौँ होला यो घाममा बसेर। अनि मैले मेरो बेबी चाहिँ सुतेर उठिसकेको छ, अनि मैले उसलाई खुवाइसकेको छु। मेरो बेबी उहाँ न नाङ्गे भुतुङ्गे बसिरहेको छ। अब मैले चाहिँ बेबीलाई नाना लगाइदिनु पर्ने हुन्छ होइन। अनि आज चाहिँ मैले के गर्न आँटिरहेको छु केही स्पेसल भने आज मैले बेबीको नाना लुगा मिलाउँदैछु होइन। धेरै छलबल्ल भयो नि त, अनि बेबीको लुगाहरू मिलाउँदैछु। अनि यस्तै छ आजको दिन, के के गर्छु, कहाँ कहाँ के गर्छु अहिले होइन। दिउँसोदेखि 3 बज्न आँटिसकेको छ। मैले भ्लग स्टार्ट गर्दा चाहिँ बाबुलाई खुवाइदिइसकेको छु। अब हेर्न, खुवाइदिएर ऊ झुन्डिरहेछ है, झुन्डिरह। अब म उसलाई लुगा लगाइदिन्छु, अनि लुगा लगाइदिइसके पछाडि भेटौँ है। पढ्दैछ अहिले, ऊ पढ्ने टाइम भएको छ, पढ्दैछ। के पढ्दैछौ साना? भौ भौ कहाँ रहेछ? भौ भौ खोइ, भौ भौ भए, भौ भौ कहाँ छ? कहाँ छ भौ भौ? देखाउ त। त्यो हो भौ भौ? त्यो त हर्छ हो त। बल खै, बल बल खै, बल बल खै, बल हान्देऊ त, बल खै? पढेको पढेछ ऊ, पढेको पढे। गाई देखाइदेऊ गाई। हेर्नु न कति न पढे जस्तो गरेको। यतिमा चाहिँ ऊ भुलिन्छ। म यहाँ उसको लुगा मिलाउँदैछु नि त, हेर्नु न, राम राम लुगा लाउने उसलाई एउटा छैन यहाँ। अब सुटकेसमा मिलाएर हालिदिन आँटेको उसको लुगा चाहिँ, त्यही भएर उसलाई भुलिन्छ नि त यति गरेपछि। अनि उसलाई भुल्याउँदैछु है साथीहरू, यस्तै छ है। My God.
सुटकेसमा यहाँ मिलाएर राखिदिएको छु, चप्पल जति त्यहाँ मिलाएर राखेको छु है साथीहरू। फाइनल्ली त्यो चाहिँ बाबु खेल्छ नि त, अनि यहाँनिर प्लास्टिक राखेर यहाँ ओछ्याएको छ। ल ए हामीले चाहिँ कोठा अब सफा गरिसक्यौँ। यहाँनिर चाहिँ लुगा भर्खर सुकेर उठेको, अब यहाँ पट्याउनु छ, अरू पनि ल्याउने बाँकी छ। मैले फाइनल्ली त्यो लुगा चाहिँ बाबुको मिलाउनु थियो, अनि सुटकेसमा मजाले मिलाएर राखिदिएको छु जाडोको छुट्याएर। अनि बाबु अब यहाँ खेल्छ अरे क्या, हेर्नु है यहाँ नै ऊ ऊ लु नि नगर, आमामा खुसी हुन्छ क्या ऊ। ल अनि ऊ त झ्यालबाट हेर्न पाउँछ, अनि उसलाई यहाँ मजा आउँछ। त्यही भएर यो चाहिँ यति भएपछि राति यो सटक्क निकाल्थ्यो। यहाँनिर म्याट अनि ऊहरू ओछ्याइदिएको छ। ल साना ल अब चाहिँ चिया खानुपर्ने हुन्छ साथीहरू होइन। अब चाहिँ चिया खान जानुपर्ने हुन्छ। चिया पकाउन ढिलो भइसक्यो, चाँडै बन्नु आँटिसक्यो। अब म चिया पकाउन जान्छु। लु आऊ बेबी आऊ आऊ। अब हामी चिया पकाउन जाने जाने भन्यो, अब हामी चिया खान जाने भन्यो। ल ल है अब चिया पकाउन जाने। पकाउन यहाँ फेन निभाऊँ हामी, पहिलो प्राथमिकता फेन निभाऊँ। लु अब रमाइलोको अवस्था चाहिँ यस्तो छ, घाम लागिरहेछ मजाले। यस्तो छ साग, हरियो परियो साग सब्जी, अनि हेर्नु न लुगै लुगा यस्तो छ, ए यस्तो छ। घाम छ, टु मच घाम छ। हाम्रो फुलबारी छ भनौँ। अब टु मच घाममा चाहिँ हामीले चिया पकाउनु पर्ने हुन्छ। लु अब तिमी खेल्नु हस् हस् होइन, ऊ पनि मक्ख परेर बस्नु भएको छ। ल मामु छोरा चाहिँ यहाँ छौँ, हामी चिया पकाउँदैछौँ गाइजहरू। छोरा पनि आज मामुलाई नछोड्ने हरे भन्दै हुनुहुन्छ होइन? होइन हो अरे हो हो। म कति कालो आएको हो हामी त, यस्तो कालो त छुइनँ मलाई त हौ हामी। चिया चाहिँ यहाँ उम्लिँदो हुँदैछ, बक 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 गरेर उम्लिनु हुँदैछ है साथीहरू। है को को चिया लभर हुनुहुन्छ गुटुङ टुङ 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 कुदेर आउनु त हामीसँग। ल है यहाँ त कलरै राम्रो देखिँदैन त हौ मोबाइलमा त, किन हो यस्तो साह्रो? ल हामी चिया लभरहरू चाहिँ आउनु है, यहाँ आउनु है, चिया लभर हेर्दै हुन्छ। ओ my God, गर्मी टु मच छ साथीहरू। गर्मी पनि अब साउनमा त झन् धेरै गर्मी भइरहेछ। मैले बेलुकाको खानेकुरा बनाइसकेको छु। आज बेलुकाको खानेकुरा चाहिँ नानीलाई पनि खुवाइसकेको छु, बाबुलाई पनि खुवाइसकेको छु। अब हाम्रो लागि चाहिँ के बनाएँ भनेर हेर्नुहुन्छ भने चाहिँ अब देखाउँछु। हाम्रो लागि चाहिँ आज पास्ता बनाएको छु। मैले नानी बाबुलाई खुवाइसकेको ओस पकाएर अब हामीलाई पास्ता खानुपर्ने हुन्छ है। ल अब हामी पास्ता खाउँ है, खाउँ है।